एमाले त अब त एक्लो भइसक्यो। नेपालको कन्टेस्टमा हेर्ने हो भने उसको विरुद्धमा माओवादी पनि, काङ्ग्रेस पनि, रासोपा पनि, राप्रपा पनि, यो अब नयाँ शक्तिहरू पनि जो पनि उसको विरुद्धमा छ। त्यो खड्ग ओलीको पाराले कसैले चाहिँ एमालेको चाहिँ अरू चाहिँ मान्छेहरूले खड्ग ओलीको पारालाई कसैले मन पराएको छैन। अब जो मान्छे चाहिँ जनतासँग इरिटेट मान्छेहरू चाहिँ देखाएर त्यो चाहिँ थोरै गर्न खोजिरहेछ, तर उसलाई कसैले साथ दिएको छैन। उनीहरूको चाहिँ अब पहिलाको अब ठेकदारहरू, गुन्डाहरू, को को के के त्यस्तो भनेर उहाँहरूको वरिपरि त अहिले पनि त 1000 जना त लाग्छ, 2000 जना त लाग्छ।
ठेकदारहरू गुन्डाहरू मात्रै हो त एमालेको वरिपरि हिँड्ने अहिले।
अहिलेसम्म देखेकै त्यही हो। चाहिँ नेताहरू सबैले विरोध गरेका छन्। यो कस्तो भन्दाखेरि खड्ग ओलीले हाम्रो पार्टीलाई गुन्डाको पार्टी नै बनाउने भयो, ठेकदारको पार्टी नै बनाउने भयो भनेर उनीहरूको सबैको चिन्ता यही छ नि। यी महेश बस्नेत एकजना मात्र जहाँ पनि गएर जाने भनेर भन्ने, अरू त कोही पनि एमालेको त्यति कहाँ कार्यकर्ताहरू, त्यति कहाँ नेताहरू थियो नि, कोही पनि चुक्क बोलेन किन भनेपछि त यसको त भित्री रहस्य त त्यही हो।
अबको अध्यक्ष बन्ने रे नि त महेश बस्नेत, त्यही भएर
त्यसको लागि उसले चाहिँ कोसिस गरेको पनि हुनसक्छ। अबको अध्यक्ष एमालेमा त्यो बन्यो भने त अरूलाई चाहिँ सबैलाई सुटे पनि हुन्छ पार्टीहरूलाई। महेश बस्नेत खड्ग एमालेको अध्यक्ष बन्यो भने चुनावमा कसैले एमालेको विरोध पनि गर्नु परेन, एमालेको केही गर्नु परेन। जे होस् एमालेको चाहिँ 95% भोट चाहिँ खर्लाममै अर्कै ठाउँमा चाहिँ जान्छ, यो चाहिँ निश्चित हो। उहाँ अध्यक्ष बन्यो भने त नेपालमा एमालेदेखि रिसाउनु पर्ने कोही छैन, त्यो त्यसै माटोमा बिलाएर जान्छ।
हो र भनेको।
यो रियालिटी त्यही हो नि। अब को मान्छे त्यस्तो मान्छेको पछाडि त्यस्तै चाहिँ तपाईँको चाहिँ अलिकति यताउति समाजमा उच्छृङ्खल वातावरण गर्नु बाहेक अरू को जान्छ र? त्यो तपाईँको पहिला पनि जस्तै पञ्चायत ढल्दाखेरि पनि त्यस बेला पनि तपाईँले जस्तै चाहिँ धेरै मान्छेले कुरा गरेको थियो। उनीहरूको पहिलाको चाहिँ संरचनाहरू सबै छ, उनीहरूको राज्यको पहिलाको चाहिँ अब 1-2 वर्षपछि त चुनाव हुने हो, अनि त्यसमा चाहिँ उहाँहरूको चाहिँ पहिलाको चाहिँ सबै मान्छेले त्यो ट्रेन्ड चाहिँ सोचेको थियो। अहिले पनि तपाईँको कस्तो भन्दाखेरि तपाईँले जस्तो सुकै भन्नुहोस्, उहाँहरूले त्यस्तो सकिने, उहाँहरूलाई त्यस्तो जनसमर्थन त्यस्तो भएको भए अहिले सबै ठाउँमा सबैको जनताहरूमा कस्तो भइसक्यो भने कुनै पनि पार्टीले अब चाहिँ यसमा चाहिँ हामी अगाडि छौँ भनेर उहाँहरू ढुक्क हुने र उहाँहरूको कस्तो भन्दाखेरि जहाँ पनि जाँदाखेरि जनताहरू कस्तो भन्दाखेरि एक किसिमले चाहिँ यो शक्ति नभएपछि त्यो शक्ति सँगसँगै धेरै नै मान्छेको चाहिँ त्यस्तो चाहिँ चेन्ज हुने चाहिँ रहेछ। र अनि त्यसपछि शक्ति नभएपछि उनीहरूलाई आफूलाई विश्वास पनि नगर्ने र अनि उनीहरूको कालो करतुतहरू पनि अब सबै बुझेर आउने। अहिले अस्तिसम्म त उनीहरूको कालो करतुत भन्यो भने उनीहरूले नपत्याउने, अहिले त सबै कालो करतुतहरू सबै उनीहरूले पहिला गरेको त्यो सबै चिज चाहिँ जनताले सम्झेपछि ए यिनीहरू त बेठिक रहेछ भन्ने चाहिँ त्यस्तो भएर अहिले त्यसकारण उहाँहरू एउटा पनि प्रतिकार जुलुस भनेर अथवा उहाँहरूले चाहिँ त्यस्तो हामी पहिलादेखि यस्तो पार्टी यस्तो थियौँ, जस्तै नेपाली काङ्ग्रेस नै भनौँ पहिलो शक्ति नेपालको होइन अस्तिको उसमा चाहिँ, तर अहिलेसम्म उनीहरूले कुनै पनि एउटा कार्यक्रम गर्न नसके किनभने उनीहरूको जनतादेखि डर पनि छ, जेएनजीहरूले फेरि चाहिँ प्रति उत्तर दिन्छ कि भन्ने चाहिँ हमला गर्छ कि भन्ने ए
तर एमाले त गरिराखेको छ नि त, फेरि धनगढीमा त एमाले जेनजीहरूलाई कुटेर खेदेछ,
होइन। कुनै ठाउँमा अब त्यस्तो उनीहरू चाहिँ सङ्गठित नहुन नपाएको बेला चाहिँ एकजुट हुन्छ, तर धेरै ठाउँमा कस्तो भन्दाखेरि त्यो कुरा थाहा पाएपछि सबै चाहिँ जनता अहिले कस्तो भन्ने भयो भन्दाखेरि तपाईँले एमालेको नाम लिएको कारणले अब एमाले भनेको एक ठाउँमा अरू सबै जनताहरू एक ठाउँमा भइसक्यो नेपालको कन्टेस्टमा। अहिले त्यहाँ जेएनजी भनेर चाहिँ को आउँछ भन्दाखेरि अरू पार्टीका मान्छेहरू चाहिँ उनीहरूसँग फाइट खेल्न आउने चाहिँ उनीहरू अब त्यस्तो भइसक्यो। किनभने एमाले त अब त एक्लो भइसक्यो नेपालको कन्टेस्टमा हेर्ने हो भने उसको विरुद्धमा माओवादी पनि, काङ्ग्रेस पनि, रासोपा पनि, राप्रपा पनि, यो अब नयाँ शक्तिहरू पनि जो पनि उसको विरुद्धमा छ। त्यसकारण एमाले सोच्नुपर्ने अवस्था अब यस्तै अहिले एउटा दुईटा कार्यक्रम उनीहरूले गर्यो भने एमाले यो देशबाटै चाहिँ लखेटिने सम्भावना हुन्छ।
त्यस्तो त हुँदैन होला।
यो धेरै नै सम्भावना छ। किन भन्दाखेरि उनीहरूको अवस्था जस्तै तपाईँको चाहिँ नेपालगञ्जमा तपाईँ धनगढीमा भन्यो, धनगढीमा पनि को गयो भन्दाखेरि यही गुन्डुको होइन, त्यहाँ चाहिँ बस्ने मान्छेहरू नै तिनी नै त्यो गएको हो। त्यहाँ उनीहरूले त्यहाँ चाहिँ देख्यो नि एउटा चाहिँ त्यो पम्पलेट चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ के गुन्डुको गुन्डाहरू के के भनेर चाहिँ राखेको चाहिँ रहेछ। त्यसमा चाहिँ त्यो गुन्डुको नामले ल्याऊ भनेर त्यहाँ त्यो भनेको अर्थ चाहिँ यहीँकै चाहिँ मान्छेहरू त्यहाँ गएर पनि जुलुस गर्नुपर्ने, जहाँ पनि ती मानिसहरू गएर जुलुस गर्नुपर्ने अवस्था एमालेको भइसक्यो। अब त्यहीँकै मान्छे भएको भए त त्यस्तो चाहिँ हुँदैन, त्यसकारण त्यहाँको मान्छेहरू होइन। यो अब एमालेको सबभन्दा अहिले खस्किने भनेको मलाई लाग्छ एमालेको खस्किन्छ। उनीहरूको आन्तरिक कलह पनि सबभन्दा ठुलो छ, आन्तरिक कलह। अब उनीहरू मिल्नै नसकिने अवस्थामा छ आन्तरिक कलह, किनभने खड्ग ओलीको पाराले कसैले चाहिँ एमालेको चाहिँ अरू चाहिँ मान्छेहरूले खड्ग ओलीको पारालाई कसैले मन पराएको छैन। यो अब खड्ग ओलीले नबुझेर हो कि अथवा खड्ग ओली एउटा चाहिँ अब उसले चाहिँ जे होस् अब अरूलाई अलिकति चाहिँ मेरो शक्ति छ भनेर देखाउनको लागि त्यो एक दुईजना चाहिँ त्यो उनीहरूको चाहिँ अब त्यहाँका मान्छेहरू अब जो मान्छे चाहिँ जनतासँग इरिटेट मान्छेहरू चाहिँ देखाएर त्यो चाहिँ थोरै गर्न खोजिरहेछ, तर उसलाई कसैले साथ दिएको छैन।
त्यस्तो हो र होइन?
हो, यो रियालिटी नै हो।
अनि वरिपरि मान्छेहरू पुरा बोकेर हिँडिराखेको देखिन्छ त।
होइन, अब तपाईँ अब त्यत्रो मान्छे पार्टीले हजारजना मान्छे त जहाँ पनि बोक्न सकिन्छ नि। पहिला त अब प्रधानमन्त्री भएको उनीहरूको चाहिँ अब पहिलाको अब ठेकदारहरू, अब गुन्डाहरू को को के के त्यस्तो भन्छ, उहाँहरूको वरिपरि त अहिले पनि त हजारजना त लाग्छ, 2000जना त लाग्छ।
ठेकदारहरू गुन्डाहरू मात्रै हो त एमालेको वरिपरि हिँड्ने अहिले?
अहिलेसम्म देखेकै त्यही हो, अहिले त अरू कोही छैन एमालेमा। अब अरू अहिले स्थानीय लेभलमा त्यस्तो कोही पनि त्यहाँ अरू ठाउँमा चाहिँ देखिएन।
एमाले
अहिले देखेको भनेकै उहाँहरूको यही चिज हो, यही चिज। त्यसकारण उनीहरूकै केन्द्रीय सदस्यहरू सबैले विरोध गरिरहेछन् नि, हामीले विरोध गर्नै पर्ने छैन। उनीहरूको आन्तरिक त्यो चाहिँ पिपुल्स भोलिन्टियर्स भनेर चाहिँ यो अस्ति एकचोटि खोल्यो नि, अब त्यसको चाहिँ उनीहरूकै चाहिँ नेताहरू सबैले विरोध गरे चाहिँ यो कस्तो भन्दाखेरि खड्ग ओलीले हाम्रो पार्टीलाई गुन्डाको पार्टी नै बनाउने भयो, ठेकदारको पार्टी नै बनाउने भयो भनेर उनीहरूको सबैको चिन्ता यही छ नि। अब त्यसले त कस्तो भन्दाखेरि थोरै समय तपाईँको कस्तो भन्दाखेरि थोरै समयको लागि हुन्छ, त्यसपछि हुँदैन। उनीहरूको भनेको त्यस्तो हो।
भनेपछि एमाले किनारा लाग्नेमा लगभग लगभग पुग्यो भन्दा हुन्छ।
मेरो सोचाइमा म चाहिँ 90% गलत नहोला भन्ने मेरो चाहिँ सोचाइमा चाहिँ यो रियालिटी मैले चाहिँ जे होस् सबै ठाउँको हेरिरहेको छु। मान्छेहरू पनि त्यो चाहिँ ठाउँ ठाउँमा अब उहाँहरूले चाहिँ प्रस्तुत गर्ने मान्छेहरू, अब लिडिङ गर्ने मान्छेहरू उहाँहरू नै हो। अब त्यही महेस बस्नेत एकजना मात्र जहाँ पनि गएर जाने भनेर भन्ने, अरू त कोही पनि एमालेको त्यति कहाँ कार्यकर्ताहरू, त्यति कहाँ नेताहरू थियो नि, कोही पनि चुक्क बोलेन किन भनेपछि त यसको त भित्री रहस्य त त्यही हो।
अबको अध्यक्ष बन्ने रे नि त महेस बस्नेत, त्यही भएर
त्यसको लागि उसले चाहिँ कोसिस गरेको पनि हुनसक्छ। अबको अध्यक्ष एमालेमा त्यो बन्यो भने त अरूलाई चाहिँ सबैलाई सुटे पनि हुन्छ पार्टीहरूलाई। महेस बस्नेत खड्ग एमालेको अध्यक्ष बन्यो भने चुनावमा कसैले एमालेको विरोध पनि गर्नु परेन, एमालेको केही गर्नु परेन। जे होस् एमालेको चाहिँ 95% भोट चाहिँ खर्लाममै अर्कै ठाउँमा चाहिँ जान्छ, यो चाहिँ निश्चित हो। उहाँ अध्यक्ष बन्यो भने त नेपालमा एमालेदेखि चाहिँ रिसाउनु पर्ने कोही छैन, त्यो त्यसै माटोमा बिलाएर जान्छ।
हो र भनेको।
यो रियालिटी त्यही हो नि। अब को मान्छे त्यस्तो मान्छेको पछाडि त्यस्तै चाहिँ तपाईँको चाहिँ अलिकति यताउति समाजमा उच्छृङ्खल वातावरण गर्नु बाहेक अरू को जान्छ र?
तर फेरि उहाँहरूको आन्तरिक विशेष गरेर अहिले ईश्वर पोखरेललाई अध्यक्ष दिनुभएको छ, ईश्वर पोखरेललाई चाहिँ फेरि महेस बस्नेतले चाहिँ बिदा लिनु भनेर चुनौती दिएको छ।
होइन भने अब त्यो मान्छेसँग भएको क्षमता भनेकै त्यति नै हो। उसले अरूलाई अलिकति ठुलो स्वरले ढाक धम्कीले बोल्ने बाहेक त्यस्तो उसँग के क्षमता छ र? त्यो ऊ सैद्धान्तिक मान्छे पनि होइन, ऊ चाहिँ विचार गर्ने मान्छे पनि होइन, उसको त्यो त्यही नै होइन नि। त्यस कारणले त एमाले चाहिँ नाङ्गिएको नि। यस्तै व्यवहारहरूले गर्दाखेरि एमाले नाङ्गिनुमा यो 4-5 वर्षमा सबभन्दा बढी नाङ्गियो एमाले। उनीहरूको आन्तरिक कलह पनि सबभन्दा बढी यही 4-5 वर्षमा भयो, किनभने त्यस्ता मान्छेहरू चाहिँ एमालेमा भएको कारणले एमाले पत्तासाफ भएर गएको। यो अब तपाईँहरूलाई नपत्याउले हेर्नुहोस् न, यो चुनावमा यसको रिजल्ट चाहिँ मजाले देखिन्छ। अहिले तपाईँको गाउँ गाउँमा जहाँ हेर्नुहोस् त्यो
अहिलेको यो महाधिवेशनमा ईश्वर पोखरेल र खड्ग ओलीमा कसले जित्ला त दाइ, के छ तपाईँ?
होइन। अब त्यहाँ कस्तो भन्दाखेरि हिजो अस्ति नै चाहिँ त्यहाँ हेरिसकेँ नि, अहिले उनीहरूको चाहिँ कस्तो प्रतिनिधि छनौट गर्ने, महाधिवेशन प्रतिनिधि कस्तो कस्तो छनौट गर्नेमा अहिलेदेखि नै उनीहरूको एकपक्षीय लगिसक्यो भनेर चाहिँ उनीहरू आफै बोलिरहेछन् नि, होइन। त्यसकारण यो कस्तो भन्दाखेरि जित्न चाहिँ अब कोसिस चाहिँ उनीहरूको अब पार्टीको सबै चाँचो नै खड्ग ओलीसँग भएको कारणले उसले आफ्नो मान्छे चाहिँ त्यसमा ल्याउने चाहिँ अब त्यो कोसिस त गरिहाल्छ।
अब तर पनि एउटा चाहिँ कस्तो भन्दाखेरि त्यस्तो गर्यो भने एमाले चाहिँ अनि चाहिँ फुटिन्छ, फुट्नु बाहेक अर्को विकल्प छैन। अब एमाले फुट्नु बाहेक अर्को विकल्प छैन।
ईश्वर पोखरेलले पार्टी फुटाउँछ त हार्यो भने
मजाले फुट्छ,
कसरी फुट्छ र? फुट्दैन होला,
मजाले फुट्छ अब एमाले पार्टी। अब खड्ग ओलीले छोड्यो भने एमाले पार्टी रहन्छ, तर खड्ग ओलीले छोडेन भने एमाले पार्टी रहँदैन।
त्यो हो र।
यो यथार्थ, यो चाहिँ नेपालको चाहिँ जनताको चाहिँ यथार्थता यो हो।
भनेपछि ओलीले छोड्नै पर्छ, खड्ग ओलीले छोड्नै पर्छ अहिलेको यो नेतृत्व, एमालेको नेतृत्व।
हुन त अब हामी एमाले नभएको कारणले त्यस्तो के चाहिँ हामी भन्न मिल्दैन, तर हाम्रो विश्लेषण हो यो। हाम्रो विश्लेषण चाहिँ के भन्दाखेरि अहिलेको कन्टेस्टमा यो आन्दोलन हुनु सबैमा, जस्तै काङ्ग्रेसले पनि खड्ग ओलीलाई नै दोष लगाइदियो, सबैले चाहिँ खड्ग ओलीको अहमताले भनेर यो संसारभरि नै यसको चाहिँ भन्यो नि। त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो सोचाइ, हाम्रो विचार, उहाँहरूको चाहिँ अहिलेको सबै यस्तो चाहिँ यथार्थ चाहिँ उनीहरूको कार्यकर्ताहरूसँगको उनीहरूको मानसिकता बुझ्यो भने चाहिँ उनीहरू एक किसिमले अब एक पक्ष भइसक्यो, उनीहरू अब यो एकलौटी भइसक्यो। एकलौटी भएपछि उनीहरू जो जहाँ पनि एक किसिमले जस्तै कुकुर जो ऊ भए जस्तै त्यो झम्टिने, उनीहरूको चाहिँ त्यस्तो बोली चाहिँ जहाँ पनि हुन्छ। यो लास्टमा हुने चिज व्यवहार यही हो, यो लास्ट व्यवहार हो उहाँहरू
ए भनेपछि त्यो निप्नु अगाडि बत्ती चम्किएर
चम्किन्छ भने त्यति नै हो उहाँहरूको अहिलेको यो तपाईँको यथार्थ। तपाईँहरूले अबको 2-4 महिनामा हेर्नु, उनीहरूको अब यो मङ्सिरमा महाधिवेशन भयो भने त त्यसभन्दा मलाई लाग्छ त्यो अगाडि नै फुट्ने सम्भावना हुन्छ।
भनेपछि अब एमाले चाहिँ
अब नेपालमा चाहिँ एमाले शक्ति भनेर हुँदैन, यति चाहिँ निश्चित भइसक्यो।
सकि ए त्यस्तो हो,
त्यस्तो मेरो सोचाइमा
जनताले चाहिँ एमाले प्रति नफरत छन्।
नफरतै छन्। नेपालमा सबभन्दा बढी पार्टीहरूमध्ये नफरत कसको होला भन्दाखेरि एमालेको हुन्छ। नयाँ पार्टीहरूको त चिनेकै छैन, कुनै छैन। पुरानोमा चाहिँ यही 3-4वटा होइन, अब 5वटा 6वटा जति होला नाम अब तराईको भरि छोड्यो भने जस्तै तपाईँको अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा होइन, अब जनमोर्चा के भनेर त्यस्तै 4-5वटा चाहिँ छ। अब त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ पार्टी बिग्रिनेमा एमाले, त्यसपछि काङ्ग्रेस पनि हुन्छ। अब काङ्ग्रेसको पनि त अब महाधिवेशन हुन्छ कि हुँदैन उनीहरूको होइन, अब हुनुपर्छ भनेर चाहिँ भनिरहेछन्। अब कसैले चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ चुनावपछि, कसैले चुनाव अगाडि, त्यसो नभए चाहिँ अर्को टिम चाहिँ फेरि त्यसमा चाहिँ फुटाउने पक्षमा, अरूसँग मिलेर जाने पक्षमा, त्यसमा पनि अब पहिला चाहिँ पूर्णबहादुर खड्कालाई दिएको थियो, अहिले आएर चाहिँ शेरबहादुर नै आएर त्यसमा चाहिँ हस्तक्षेप गर्नुपर्ने भइसक्यो। भनेपछि उनीहरूको भित्र पनि यस्तो किसिमको आन्तरिक कलह छ कि अब माओवादी त फुटिनै सक्यो, जनार्दन शर्माले फुटिसक्यो होइन, माओवादी त गइसक्यो। अब यो भनेको काङ्ग्रेस र एमाले, अब एमाले र काङ्ग्रेसमा पनि फुट्ने उसमा ढारमा चाहिँ गइसक्यो। अब थोरै चाहिँ समय चाहिँ कुर्नुपर्ने हुन्छ। उनीहरूको महाधिवेशनसम्म कुर्यो भने दुईटैको चाहिँ फुटेको चाहिँ हेर्न पाइन्छ।